गत डिसेम्बरमा साउदी फुटबल क्लब अल नासरले क्रिस्टियानो रोनाल्डोलाई सबैभन्दा धेरै तलब दिने गरी म्यान्चेस्टर युनाइटेडबाट किन्यो। रोनाल्डो साउदी गएको केही महिनापछि अर्को क्लबले लियोनेल मेसीलाई झन धेरै पैसा दिएर किन्ने प्रयास गर्यो। सोमबार साउदीको अर्को क्लब अल हिलालले फ्रेन्च क्लब पिएसजीका किलियन एम्बापेलाई किन्न विश्व कीर्तिमानी रकम 33 करोड 20 लाख डलरको प्रस्ताव गर्यो। एक वर्षमा एम्बापेलाई लगभग 77 करोड डलर दिने उसको प्रस्ताव छ। नमस्कार, म प्रेम ढकाल। सेतोपाटी पडकास्ट पेरिस्कोपमा आज हामी साउदी अरेबियाले पैसाको खोलो बगाएर फुटबल खेलाडीहरूलाई आफ्नो लिगमा ल्याउनुका विभिन्न कारण र साउदी लिगको भविष्य लगायत विषयमा कुरा गर्नेछौँ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
वर्षौंदेखि रियल मेड्रिड जान आतुर एम्बापेलाई शुक्रबार पिएसजीले बेच्ने निर्णय गरेको छ। 24 वर्षीय फ्रान्सेली कप्तान एम्बापे र पिएसजी बीच अझै एक वर्षको सम्झौता बाँकी छ। पिएसजीले सन् 2024 पछिका लागि गरेको नयाँ सम्झौताको प्रस्तावलाई एम्बापेले अस्वीकार गरिसकेका छन्। यो वर्ष बसेर अर्को वर्ष सित्तैमा रियल मेड्रिड जाने एम्बापेको योजना पिएसजीलाई राम्ररी थाहा छ। त्यसैले उनलाई कि त नयाँ करार गर्ने वा यही सिजन कुनै क्लबमा बेच्ने निर्णय क्लबले सुनाइसकेको छ। एम्बापे अर्को क्लबमा जान नमाने उनलाई फर्स्ट टिममा खेल्न नदिई बेन्चमै राख्ने चेतावनी दिइसकेको छ। त्यही कारण उनलाई पिएसजीको जापान भ्रमणको टोलीमा समावेश गरिएको छैन। व्यावसायिक फुटबलमा कुनै पनि खेलाडीलाई नयाँ क्लबले किन्न चाहे अहिलेको करार रहेको क्लबलाई पैसा तिर्नुपर्छ। त्यसपछि बल्ल खेलाडीलाई दिने तलब लगायत सुविधाको कुरा आउँछ। सन् 2017मा 18 वर्षका एम्बापेलाई पिएसजीले किन्दा मोनाकोलाई झन्डै 20 करोड डलर तिरेको थियो। पोहोर साल मात्रै रियल मेड्रिडले झन्डै 22 करोड डलर प्रस्ताव गर्दा पनि पिएसजीले उनलाई बेचेको थिएन। समकालीन विश्व फुटबलका सबैभन्दा अब्बल खेलाडी एम्बापेलाई कुनै पनि हालतमा सित्तैमा जान पिएसजीले दिने छैन। यस्तोमा अरू कुनै पनि क्लबले दिन नसक्ने पैसा साउदी क्लब अल हिलालले पिएसजीलाई प्रस्ताव गरेको छ। सन् 2022 को अन्त्यमा साउदी क्लब अल नासरले रोनाल्डोलाई म्यान्चेस्टर युनाइटेडबाट वर्षको लगभग 22 करोड डलर दिने गरी किन्यो। गत जुन महिनामा अर्को साउदी क्लब अल इतिहादले अहिलेका बेलेन्डोर विजेता करिम बेन्जेमालाई झन्डै त्यस्तै पैसा दिने गरी रियल म्याड्रिडबाट किन्यो। प्र्याक्टिसिङ मुस्लिम बेन्जेमाले मक्का र मदिना रहेको साउदी अरेबियामा खेल्ने सम्झौता गरेपछि भने, म मुसलमान हुँ र जहिल्यै मुस्लिम देशमा बस्न चाहन्थे। धार्मिक आस्था आफ्नो ठाउँमा होला, तर बेन्जेमा किन साउदी क्लबमा गए भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। मेसीलाई पनि वर्षको 50 करोड डलरभन्दा बढी दिने प्रस्ताव गरेको थियो। बेन्जेमा साउदी आउन सहमत भएको केही दिनपछि मेसीले 1 अर्ब डलरभन्दा धेरैको साउदी प्रस्ताव लत्याएर अमेरिकी मेजर लिग सकरको इन्टर मायामी क्लबबाट खेल्ने निर्णय गरे। मेसीलाई ल्याउन नसके पनि साउदी लिगले N'Golo Kante, Roberto Firmino, Riyad Mahrez जस्ता ठुला खेलाडी किनिसकेको छ। अझै पनि एम्बापे र अरू राम्रा खेलाडी किन्न खोजिरहेको छ। रोनाल्डोलाई भित्राइसकेको र मेसीलाई करोडौँ डलर अफर गरेको साउदीले पछिल्लो समय फुटबलमा पैसाको खोलो बगाइरहेको छ। फुटबलमा पैसा खन्याउनु अघि साउदीले गल्फमा पनि ठुलो लगानी गरेको थियो। राम्रा खेलाडीहरूलाई धेरै नै पैसाको प्रस्ताव गरेर गत वर्ष साउदीले लिभ गल्फ टुर सुरु गरेको थियो। विगत केही वर्षमा चोट लगायत कारणले खेल खस्किएका तर अहिले पनि गल्फका सबैभन्दा ठुला स्टार टाइगर वुड्सलाई झन्डै 80 करोड डलर दिने प्रस्ताव लिभले गरेको थियो। ठुला खेलाडी नगए पनि फिल मिकल्सन लगायत मध्यम स्तरका केही खेलाडी लिभ टुर खेल्न गए। अमेरिकाको पिजिए टुरले लिभ टुरका खेलाडीलाई प्रतिबन्ध लगायो र खेलाडीहरूबीच पनि भनाभन भएर तिक्तता सुरु भयो। पिजिए टुरले अन्तत झगडा गरिराख्नुभन्दा साउदी पैसा लिने निर्णय गर्यो। गत जुनमा सुलह गरेर संयुक्त टुरमा साउदीले 3 अर्ब डलर लगानी गर्ने गरी पिजिए टुर र लिभ टुरको मर्जर भयो। साउदीले पुरुष टेनिसको एटिपी टुरमा लगानी गर्ने पनि चर्चा चलिरहेको छ। रोनाल्डोलाई भित्राइसकेको र मेसीलाई 1 अर्ब डलरभन्दा धेरै अफर गरेको साउदीले पछिल्लो समय फुटबलमा पैसाको खोलो बगाइरहेको छ। फुटबलमा साउदीले यति धेरै पैसा लगानी गर्नुका पछाडि साउदीको शासन, भूराजनीति र महत्वाकांक्षा जोडिएको छ र यसको केन्द्रमा छन् युवराज मोहम्मद बिन सलमान अर्थात् एमबिएस। 87 वर्षीय राजा सलमानका नाममा 37 वर्षीय एमबिएसले विगत 6 वर्षदेखि साउदीमा शासन गरिरहेका छन्। सन् 1932मा अब्दुलाजिज इब्न साउदले अरब एकीकरण गरेकाले उनको वंश साउदकै नाममा देशको नाम साउदी अरेबिया राखिएको हो। उनको निधनपछि अहिलेसम्म अब्दुलाजिजका छोराहरूले मात्रै गद्दी सम्हालेका छन्।
प्राकृतिक मृत्यु, कु वा हत्या गरिए पनि गद्दी नातिमा नसरेर अब्दुलाजिजका छोराहरूमै सरिरहेको छ। सन् 1982 देखि शासन गरेका फहदको 84 वर्षको उमेरमा 2005मा निधन भएपछि राजा बनेका अब्दुल्ला गद्दीमा बस्दा नै 81 वर्षका थिए। उनको 2015मा निधन भएपछि राजा भएका सलमान पनि सत्ता सम्हाल्दा 80 वर्षका थिए। यसरी पछिल्ला दशकमा निरन्तर पाका उमेरका शासकले सत्ता चलाइरहेको साउदीमा युवा एमबीएसले युवराजका रूपमा शासन गरिरहेका छन्। अब्दुलाजिजले एकीकरण गर्दा इस्लाम धर्मको जन्मभूमि हुनुबाहेक केही पनि महत्त्व नभएको मरुभूमिमा 1938मा तेल खानी भेटियो। त्यसपछि साउदीको भाग्य फेरियो। विश्वका शक्ति राष्ट्रहरू साउदीसँग सम्बन्ध बढाउन अग्रसर हुन थाले। सन् 1945मा सुएज नहरमाथि अमेरिकी युद्धपोतमा तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्ट र अब्दुलाजिजले गोप्य रूपमा भेटे। उक्त भेटमा साउदीको तेलमा अमेरिकी पहुँचको बदलामा साउदीमा हुन सक्ने विदेशी आक्रमणबाट जोगाउने अमेरिकी ग्यारेन्टीको खाका तयार भयो। त्यसपछि तेलको प्रयोग गरेर अमेरिकाले विकास गर्दै गयो भने तेल बेचेर साउदी निरन्तर धनी बन्दै गयो। तेलको कारण धनी हुँदै गएको साउदी राजपरिवार झन धेरै विलासी हुँदै गयो। अब्दुलाजिजका विभिन्न पत्नी र रखेलबाट जन्मेर हुर्केका 36 छोरामध्ये अहिलेका राजा सलमान 25औं हुन्। सलमान राजा हुनु नै अचम्म मानिन्छ। सलमानका पनि छैठौं छोरा एमबीएसले साउदीमा शासन गर्ने त झन कसैले कल्पना पनि गर्न नसक्ने कुरा। सलमानकी पहिलो पत्नीबाट जन्मेका सबै 5 छोरा एमबीएसका दाजु हुन्। The New York टाइम्सका पत्रकार बेन हवर्डले लेखेको एमबीएसको जीवनी अनुसार सत्ताको धेरै बाहिर रहेका सलमानका छैठौं छोरा भए पनि आफ्नी आमाको जेठो छोरा भएकाले एमबीएस सानैदेखि रवाफिला र रिसाहा थिए। तर पनि उनको हैसियत आफ्ना ठुला बुवाको छोराहरू सामु केही थिएन। सबै अब्दुलाजिजका नाति भए पनि सम्पत्ति र शान शौकतमा तुलनै हुँदैनथ्यो। उनलाई सबैले हेप्थे। जहाजमा रमाइलो गर्न जाँदा उनलाई किनारमा चुरोट किन्न पठाउने लगायत सानातिना काम लगाउँथे। सलमानकी तेस्री पत्नी बनेकी एमबीएसकी आमा फिरन्ते आदिवासी मुल्की हुन्। त्यसैले उनलाई फिरन्तेको छोरो भनेर गिज्याउँथे। तन्नेरी साउदहरूको पारिवारिक फोटोमा एमबीएस फ्रेमको किनारातिर हुन्थे। तर भाग्यले बिस्तारै एमबीएसलाई साउदीको शासनतिर डोर्याउँदै ल्यायो। सन् 2000 पछि छोटो अन्तरालमै सलमानका दुई छोरा बिते। सलमानका जेठा छोरा फहदको 2001मा 46 वर्षको उमेरमा निधन भयो। अर्का छोरा अहमदको 44को उमेरमा अर्को वर्ष मृत्यु भयो। सलमान आफै भने अझै पनि गद्दीको रोलक्रममा धेरै पछि थिए। अब्दुल्ला सन् 2005मा राजा भएपछि उनले युवराज बनाएका उनका भाइ सुल्तानको 2011मा र उनका ठाउँमा युवराज बनाएका नयफको पनि 2012मा मृत्यु भयो। त्यसपछि अब्दुल्लाले बल्ल सलमानलाई युवराज बनाए। सत्ताको रोलक्रममा धेरै पछि रहेका रिसा एमबीएस किशोर अवस्थामा सिकन्दरबारे धेरै पढ्थे। बुबा सलमान युवराज भएपछि भने उनले बिस्तारै शक्ति र धन दुवै आर्जन गर्दै गए। हबर्डले लेखेको जीवनी अनुसार एकपटक उनले मन पराएको जमिन मालिकले बेच्न नमानेपछि उनले दर्ता गर्ने अधिकारीलाई आफ्नो नाममा पास गरिदिन आग्रह गरे। अधिकारीले सो गैरकानुनी काम गर्न नमानेपछि उनले एउटा खाम पठाए। खामको भित्र गोली थियो। त्यसपछि उनलाई गोलीको बाउ भनेर चिनिन थालियो। गोलीको चर्चापछि अब्दुल्लाले सलमानलाई आफ्नो छोरालाई ठिक ठाउँमा राख्न भने। युवराज सलमानलाई अब्दुल्लाले रक्षा मन्त्री बनाए पनि एमबीएसलाई मन्त्रालयमा राख्न मानेनन्। सलमानले निरन्तर अनुरोध गरेपछि बल्ल अब्दुल्लाले एमबीएसलाई आफ्नो बुवाको कार्यालयमा निर्देशक बनाउन राजी भए। 2015मा अब्दुल्लाको निधन भएपछि सलमान राजा भए। तर उनले 2012मा मृत्यु भएका उनका दाजु युवराज नयफका छोरा मोहम्मद बिन नयफलाई युवराज घोषणा गरे। भतिजालाई युवराज घोषणा गरेका सलमानले आफ्ना छोराहरूमध्ये भने एमबीएसलाई अघि सारे। एमबीएस भन्दा जेठा साउदी एयरफोर्सका पूर्व पाइलट सुल्तान र अक्सफोर्डबाट अन्तर्राष्ट्रिय सम्बन्धमा पीएचडी गरेका फैसललाई सलमानले महत्त्वपूर्ण राजकीय जिम्मेवारी दिएनन्। एमबीएसले कुनै सफल कम्पनी पनि चलाएका थिएनन्, न त उनीसँग सैनिक अनुभव थियो। उनी विदेशमा पढेका पनि थिएनन्, न त अमेरिका वा युरोपमा लामो समय बसेका थिए। तर आफ्नै देशमा बसेकाले उनले देश राम्ररी बुझेका थिए। हवर्डले लेखेको जीवनी अनुसार सलमानले पनि आफ्ना बुबा अब्दुल अजिजले जस्तै सोचेर एमबीएसलाई अगाडि बढाएका हुन सक्छन्।
एक अमेरिकी व्यापारीले छोराहरूलाई पढ्न अमेरिका पठाउन सुझाव दिँदा अब्दुलाजिजले इन्कार गरेका थिए। नेता हुन एउटा पुरुषले आफ्नै देशमा आफ्नै जनतामा शिक्षा हासिल गर्नुपर्छ र देशवासीको परम्परा र मनोविज्ञानले ओतप्रोत परिवेशमा हुर्कनुपर्छ, अब्दुलाजिजले भनेका थिए। बुबाको त्यही कुराबाट प्रभावित भएर होला सलमानले देशमै हुर्किएका एमबीएसलाई रक्षा, अर्थ, धर्म र तेलबारे हेर्ने जिम्मेवारी दिए। महत्त्वपूर्ण जिम्मेवारी पाएपछि एमबीएस झन शक्तिशाली हुँदै गए। 21 जुन 2017मा सलमानले पश्चिमाहरूले रुचाएका मोहम्मद बिन नयफलाई हटाएर एमबीएसलाई युवराज बनाए। द इकोनोमिस्टको सहप्रकाशन 1843 का अनुसार भने नयफलाई एमबीएस आफैले हटाएका थिए। नयफलाई राजाले भेट्न चाहेको भनेर बोलाइयो, तर सलमानको साटो एमबीएसका सुरक्षाकर्मीहरू उनलाई कुरेर बसेका थिए। उनको हतियार र फोन खोसेर उनलाई युवराजबाट हटाइएको खबर सुनाइयो। उनलाई त्यसपछि सोच्नका लागि एकान्तमा राखियो। 7 घण्टापछि भाइ एमबीएसले चुम्बन गर्दै उनको सहमतिमा युवराजको पद लिएको भिडियो खिचियो। त्यसको 2 साता अघि नै एमबीएसले संयुक्त अरब इमिरेट्स, बहराइन र इजिप्टको साथ लिएर इरान र अलकायदा लगायत मुस्लिम कट्टरपन्थीसँगको सम्बन्ध देखाएर सानो छिमेकी कतारसँग कूटनीतिक सम्बन्ध तोडेको थियो। युवराज भएपछि त झन कडाइ गरेर नाकाबन्दी लगाए। उनले 2016मै घोषणा गरेको साउदी भिजन 2030 का लागि 2017को अक्टोबरमा ड्याभोस इन the desert भनेर सम्मेलन आयोजना गरे। त्यहाँ विदेशी लगानीकर्ता र विशिष्टहरूका माझ उनले 500 अर्ब डलरको लागतमा नियोम सहर बनाउने घोषणा गरे। नवीन अर्थ लाग्ने ग्रिक शब्द नियोस र भविष्य जनाउने अरबी शब्द मुस्तकबाल मिलाएर उनले त्यो स्मार्ट सिटीलाई नियोम अथवा नवीन भविष्य नाम दिए। भिजन 2030ले तेलमाथिको निर्भरता कम गर्दै तेल निर्यातमा आधारित अर्थतन्त्रलाई बिस्तारै विविधीकरण गर्ने, साउदी अरेबियालाई 2030सम्म विश्वको टप 15 अर्थतन्त्र बनाउने लगायत लक्ष्य लिएको छ। साउदीभन्दा सानो देश युएईले देशभरि पर्यटनको विकास गरेर र दुबईलाई व्यापारिक केन्द्र बनाएर प्रगति गरेको देखेका एमबीएसले मरुभूमिको बीचमा नियम सहर बनाउने घोषणा गरेका हुन्। उनले विश्वका उत्कृष्ट प्रतिभालाई नयाँ कुरा र सोच विकास गर्न नियममा आकर्षण गर्ने घोषणा गरे। सपना देख्नेहरूका लागि बनाइने त्यो सहर पूर्ण रूपमा सौर्य ऊर्जाबाट चल्ने, मानिसभन्दा धेरै रोबोटले भरिएको हुने उनको भनाइ छ। धार्मिक अतिवाद नियन्त्रण गर्ने पनि उनले बाचा गरेका छन्। ड्याभोस इन the desert सम्मेलनमा एमबीएसले प्राय विदेशमै बस्ने साउदी राजपरिवारका सबै सदस्यलाई पनि बोलाएका थिए। सम्मेलन सकिएपछि सम्मेलन भएकै होटलमा एमबीएसले उनीहरूलाई नजरबन्दमा राखे। भ्रष्टाचार गरेर कमाएको भन्दै उनीहरूको सम्पत्ति जफत गरे। यसरी राजपरिवारका लगभग सबै प्रतिस्पर्धीलाई तह लगाएर उनी झन शक्तिशाली बने। आफन्तलाई कारवाही गरेर उनले आफू सानो हुँदा भोगेको बेइज्जतीको बदला लिएको पनि कतिले मान्छन्। सारा शक्ति आफ्नो हातमा लिएको उन्मादमा उनले नोभेम्बर 2017मा छिमेकी लेबननका प्रधानमन्त्री साद हरिरीलाई भ्रमणमा बोलाए र अपहरण गरे। साउदीले लामो समयदेखि आर्थिक सहायता दिए पनि शत्रु राष्ट्र इरानसँग धेरै नजिक भएको भनेर चिडिएका एमबीएसले हरिरीलाई राजीनामा दिन लगाए र टिभीमा प्रसारण गराए। युवराज मात्रै भए पनि एमबीएसलाई अब्दुलाजिज पछिको सबैभन्दा शक्तिशाली साउदी शासक मानिन्छ। अमेरिकासँग राम्रो सम्बन्ध भएको कतारलाई नाकाबन्दी लगाउने लगायत अनेक थोक गर्दा पनि अमेरिकाले उनलाई केही भन्न सकेन। मध्यपूर्वको आफ्नो प्रमुख मित्र राष्ट्रमा लामो समयसम्म शासक हुने एमबीएसको खासै विरोध गरेन। झन तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ एवं मध्यपूर्वका लागि दूत ज्यारेड कुस्नरसँग त एमबीएसको दोस्ती भयो। सन् 2018को अक्टोबरमा टर्कीमा रहेको साउदी महावाणिज्य दूतावासमा साउदी एजेन्टले साउदीबाट निष्कासित वासिङटन पोस्टका स्तम्भकार जमाल खसोगजीको हत्या गरे। उक्त घटनाले संसारभरि चर्चा पायो। एमबीएसकै निर्देशनमा उनको शासनको विरोध गर्ने खसोगजीको हत्या गरिएको भनेर त्यसपछि भने अमेरिकाले एमबीएसको विरोध गर्यो। उनले वाहबी कट्टरपन्थीलाई नियन्त्रण गर्दै महिला अधिकारका लागि धेरै काम गरे पनि खसोगजीको हत्यापछि उनको विरोध भयो। उनले साउदी महिलालाई ड्राइभिङ गर्न दिए, परिवारका पुरुष सदस्य साथमा नलिई एक्लै हिँड्न दिए र महिलाको बुर्का बाहिर कपाल निस्केको छ कि भनेर जाँचेर डन्डा लाउने धार्मिक प्रहरीको अधिकार खोसे।
साउदीमा सिनेमा र सङ्गीतमाथिको प्रतिबन्ध पनि खुलाए। यत्रो गर्दा पनि पश्चिमा र विशेष गरी अमेरिकाका डेमोक्र्याट्सहरूले खसोगजीको हत्याका कारण उनको विरोध जारी राखे। सन् 2020 को राष्ट्रपतीय चुनाव अगाडि डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनले त झन् साउदी अरेबियालाई परिया मुलुक भनेर घोषणा गरे। राष्ट्रपति निर्वाचित भएपछि पनि बाइडेनले एमबीएसलाई महत्त्व दिएनन्। प्रोटोकल अनुसार राष्ट्रपतिले एमबीएसका बुवा राजा सलमानसँग भेट्ने हो भन्दै भेट दिएनन्, फोनमा पनि बोलेनन्। रुसले 2022 फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गरेपछि भने तेलको भाउ बढ्यो। त्यसपछि भने साउदीलाई तेल उत्पादन बढाउन लगाए भाउ घट्छ भनेर बाइडेन प्रशासन उनीसँग नजिकिन खोज्यो। गत नोभेम्बरको संसदीय चुनावमा तेलको भाउ धेरै बढेका कारण डेमोक्र्याटले हार्ने डरले उनलाई फकाउन बाइडेन स्वयं झुकेर 2022 जुलाईमा साउदी अरेबियाको भ्रमणमा गए, एमबीएससँग भेटे। तर पनि एमबीएसले तेलको भाउ घटाउन उत्पादन बढाएनन्। खसोगजीको हत्यापछि पश्चिमासँग सम्बन्ध चिसिएकाले स्पोर्ट वासिङ गरेर आफ्नो र मुलुक दुवैको छवि सुधार्न उनले अहिले खेलमा लगानी गरेको भनिन्छ। केहीले भने यो लगानी स्पोर्ट वासिङ नभएको दावी गरेका छन्। The New York टाइम्सको खेल सम्बन्धी पत्रिका द एथलेटिकले विदेशी पर्यटक भित्र्याउन र जनसङ्ख्याको लगभग 70% हिस्सा ओगट्ने 30 वर्ष मुनिका साउदी नागरिकको मनोरञ्जनका लागि खेलमा लगानी गरेको लेखेको छ। युवाहरूलाई खेलमा रमाउने बानी पर्यो भने धार्मिक कट्टरपन्थमा पनि कम ध्यान दिने एमबीएसको आकलन हुन सक्छ। एमबीएसले साउदी लिगमा लगानी गर्न अहिलेकै समय किन रोजे त? छिमेकी राष्ट्र कतारमा गत वर्ष भएको विश्वकपका खेल हेर्न एमबीएस फिफा प्रमुख जियानी इन्फेन्टिनोसँग बसेको देखिन्थ्यो। आफूभन्दा निकै सानो छिमेकीले त्यति भव्यतापूर्वक विश्वकप आयोजना गरेको देखेर उनमा पनि सके 2030 नभए 2034मा साउदीमा विश्वकप आयोजना गर्ने आकांक्षा बढेको बताइन्छ। 2022को विश्वकप सकिए लगत्तै अल नासरले रोनाल्डोलाई त्यत्रो धेरै पैसा दिने गरी अनुबन्ध गरियो। एमबीएसको भिजन 2030 सँगै मिल्ने गरी 2030को फिफा विश्वकपका लागि इजिप्ट र ग्रिससँग मिलेर साउदी अरेबियाले दावी गर्ने चर्चा छ। 2022को विश्वकप कतारले आयोजना गरेका कारण 2030को विश्वकप एसियन राष्ट्रले दावी गर्न नपाउने भएकाले इजिप्ट र ग्रिससँग मिलेर साउदीले दावी गर्न खोजेको हो। 2030को विश्वकपको आयोजक 2024मा छनौट हुनेछ। अहिलेसम्म अर्जेन्टिनाले 100 वर्षअघि 1930मा पहिलो विश्वकप आयोजना गरेको उरुग्वेसँग मिलेर, पोर्चुगल र स्पेनले मिलेर र इङ्ल्यान्डले गरेको दाबीलाई बलियो मानिएको छ। अर्जेन्टिना र उरुग्वेसँग अरू दक्षिण अमेरिकी राष्ट्र पाराग्वे र चिली पनि जोडिएका छन्। मेसी साउदी क्लबमा नजानुको कारण ठ्याक्कै खुलेको छैन। अर्जेन्टिनाले पनि दाबी गरेको विश्वकप आयोजनाका लागि साउदीले आफ्नो नाम प्रयोग गर्न सक्ने ठानेर उनी साउदी लिगमा नगएको हुन सक्ने कतिले औँल्याएका छन्। अर्कोतर्फ 2022को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि तेलको भाउ बढेर साउदीलाई सोच्दै नसोचेको वाइनफल गेन हात परेको छ। रुसको आक्रमणको तुरुन्तै कच्चा तेलको मूल्य बढेर $120 प्रति ब्यारेलसम्म पुग्यो। साउदी सरकारको स्वामित्व रहेको तेल कम्पनी अरामकोले मार्चमा सार्वजनिक गरेको विवरण अनुसार पछिल्ला 12 महिनामा उसको नाफा 46% बढेर 161 अर्ब डलर पुगेको थियो। यसरी ठूलो मात्रामा नसोचेको आम्दानी भएकाले पनि साउदीले अहिले निर्धक्क फुटबलमा पैसा खन्याइरहेको हुन सक्छ। कतिले साउदीले अहिले फुटबलमा गरिरहेको लगानीलाई सन् 2016-17 ताका चाइनिज सुपर लिगमा भएको लगानीसँग पनि तुलना गरेका छन्। त्यतिबेला चीनका क्लबहरूले एकदमै धेरै पैसा दिएर विदेशी खेलाडीहरू किनेका थिए। ब्राजिलको राष्ट्रिय टिमबाट खेलिरहेका 25 वर्षका अस्करलाई 2016मा साङ्घाई एसआइपिजीले चेल्सीबाट 6 करोड पाउन्डमा किनेको थियो। त्योभन्दा पनि मुख्य कुरा उनलाई वर्षको 2 करोड 50 लाख डलरभन्दा बढी दिने गरी अनुबन्ध गरिएको थियो। क्लबबाट त्योभन्दा धेरै तलब त्यतिबेला मेसी, रोनाल्डो र नेइमार बाहेक कसैले पनि पाउँदैनथे। त्यसको एक साता पनि नबित्दै साङ्घाई सेनुवाले खेल जीवनको उत्तरार्धमा रहेका अर्जेन्टिनाका कार्लोस टेभेजलाई वर्षको 4 करोड 10 लाख डलर तलब दिने गरी किन्यो। त्योसँगै उनी विश्वको सबैभन्दा धेरै तलब पाउने फुटबल खेलाडी बने। चीनको आर्थिक र सामरिक शक्ति सुहाउँदो फुटबल शक्ति बनाउने फुटबल प्रेमी राष्ट्रपति सी जिनपिङको चाहना स्वरूप अरू पनि थुप्रै खेलाडी आकर्षक तलबका लागि चीन आए। तर अस्कर बाहेक खेल जीवनको उचाइमा रहेका कोही पनि राम्रा खेलाडी चीन गएनन्। चीन सरकारले लिगका लागि केही नीतिगत सुविधा र कर छुट दिएको थियो।
तर विदेशी खेलाडीले त्यसलाई टेभेजकै शब्दमा भन्ने हो भने छुट्टी बिताएको जस्तो सोचेकाले चीनका खेलाडीको विकासमा समेत बाधा पुग्यो। त्यो बुझेर सरकारले बिस्तारै सुविधाहरू कटौती गर्यो। हरेक क्लबले अनुबन्ध गर्न सक्ने र मैदानमा उतार्न पाउने विदेशी खेलाडीको कोटा पनि घटायो। विदेशी खेलाडी ल्याउँदा कर लगायो। त्यसले लिगलाई झन अप्ठ्यारो पार्यो। सन् 2019 को अन्त्यमा चीनबाट सुरु भएको कोभिड र त्यसबाट जोगिन चीनले अपनाएको कडा सुरक्षा नीतिले चिनिया लिगलाई धराशायी बनायो। मैदानमा दर्शक राख्न सरकारले प्रतिबन्ध लगाएकाले क्लबहरूको आम्दानी घट्यो। कोभिडका कारण आर्थिक सङ्कटमा रहेका प्रायोजकले पनि पैसा दिन अप्ठ्यारो भयो। 2021 को सिजनदेखि लागू हुने गरी सरकारले ल्याएको क्लबको नामको डिकर्पोराइजेसनको नीतिपछि क्लबहरूले नामको पछाडि कर्पोरेट कम्पनीको नाम झुन्ड्याउन नपाउने भए। त्यसपछि नामका लागि प्रायोजन गरिरहेका कम्पनीले समेत हात झिके। 2023 को सुरुमा चाइनिज सुपर लिगसँग सम्बन्धित भ्रष्टाचारका घटनाहरू सार्वजनिक भएपछि त लिगको हालत लथालिङ्ग भएको छ। अहिले साउदीले फुटबलमा गरिरहेको लगानीलाई कतिपयले महत्वाकांक्षी लक्ष्य बोकेर चीनले 7 वर्षअघि फुटबलमा गरेको लगानीसँग तुलना गरेका छन्। साउदी लिगको हालत पनि केही वर्षपछि अहिलेको चाइनिज सुपर लिग जस्तै हुन सक्ने उनीहरूको शङ्का छ। यस्तो शङ्कामा सबै विश्लेषकहरू एकमत भने छैनन्। कतिपय विश्लेषकहरू साउदी र चीनबीच धेरै फरकहरू देखाउँदै चीनको जस्तो हालत साउदी लिगको नहुने दावी गर्छन्। चीन र साउदी लिगबीच सबैभन्दा ठुलो फरक चीन सरकारले फुटबलमा लगानीका लागि सहजीकरण मात्र गरेको थियो भने साउदीले सरकारी ढुकुटीबाटै लगानी गरेको छ। चिनिया राष्ट्रपति सीले विदेशी खेलाडीसँग खेल्दा चीनको खेलाडी पनि राम्रा हुन्छन् भनेर नै लगानी बढाउन निर्देशन दिएका थिए। तर जसरी अनापसनाप पैसा दियो त्यसबाट सी स्वयं पनि खुसी थिएनन्। विदेशी खेलाडीले पनि गम्भीरताका साथ खेल्नुको साटो रमाइलो गर्ने र तलबी बिदा जस्तो मानेकाले चीनका खेलाडीलाई खासै फाइदा भएन। खेलाडीले नै महत्त्व नदिएर खेलेकाले होला दर्शक पनि धेरै आएनन्। विदेशी खेलाडी ल्याउने नाममा पुँजी पलायन भयो भन्ने ठानेर सरकारले चाइनिज सुपर लिगमा धेरै नियन्त्रण गरेको बताइन्छ। तर साउदी लिगमा भने एमबिएस स्वयंको निर्देशनमा सरकारी लगानी भएको छ। उनी सत्तामा रहन्जेल र कम्तीमा पनि सन् 2030 सम्म सरकारी लगानी कायम हुने विश्वास छ। अर्को कुरा 2002मा जापान र दक्षिण कोरिया आयोजकका रूपमा स्वत छनौट भएका बेला बाहेक चीन अहिलेसम्म विश्वकपमा कहिल्यै पनि छनौट भएको छैन। तर साउदी अरेबिया भने पछिल्ला संस्करणहरूमा लगातार जस्तो छनौट भइरहेको छ। गत वर्ष छिमेकी कतारमा भएको विश्वकपमा पनि अर्जेन्टिनालाई समूह चरणमा हराएर साउदीले सनसनी मचाएको थियो। साउदीका क्लबहरू पनि एसियन च्याम्पियन्स लिगमा चीनका क्लबभन्दा सफल छन्। चीनको तुलनामा साउदी जनता पनि बढी फुटबल प्रेमी भएकाले साउदी लिगलाई दर्शक आकर्षण गर्न पनि समस्या नहुने विश्लेषकहरू औँल्याउँछन्। उसो भए साउदी लिग कति सफल होला त? कतिले साउदी लिगले असीमित पैसाका कारण युरोपियन लिगहरूलाई नै ओझेलमा पार्छ कि भने पनि साउदी सरकारको लक्ष्य साउदी लिगलाई विश्वका 10 उत्कृष्ट लिगमध्ये एक बनाउनेछ। द एथलेटिकका अनुसार रोनाल्डो आएपछि यो लिगको वरीयता 4 स्थान सुधार भएर 50मा आए पनि तत्काललाई टप 30मा आउन नै चुनौती हुनेछ। तुलनाका लागि 22औं स्थानमा रहेको जापानको जे लिग अहिले एसियाको सबैभन्दा बलियो लिग हो। अर्को सिजनदेखि एसियन च्याम्पियन्स लिगले विदेशी खेलाडीको कोटा 4बाट बढाएर 6 पुर्याएकाले साउदी लिगलाई केही सजिलो हुने भए पनि टप 30मा आउन नै साउदीले ठुलो सङ्ख्यामा राम्रा घरेलु खेलाडी उत्पादन गर्नुपर्नेछ। साउदी क्लबहरू एसियन च्याम्पियन्स लिगमा सफल भए पनि रियादको अल हिलाल र जेद्दाको अल इतिहाद बाहेक अरू क्लब खासै सफल छैनन्। विश्वभरिका अहिलेका अब्बल फुटबल खेलाडीको पहिलो सपना युरोपियन च्याम्पियन्स लिग खेल्नु हुन्छ। साउदी लिग जति नै सफल भए पनि राम्रा खेलाडी च्याम्पियन्स लिग खेल्न नपाउने गरी साउदी अरेबिया जाने छैनन्। साउदी लिगमा मात्रै सफल भएर पनि Asian Champions League European Champions लिगको स्तरको हुँदैन। त्यसका लागि अरू एसियन लिग पनि बलियो हुनुपर्छ। साउदी लिगले युरोपियन च्याम्पियन्स लिग खेल्ने इच्छा देखाए र युएफाले माने पनि युरोपियन च्याम्पियन्स लिगमा धेरै स्थान मिल्ने छैन। त्यसैले साउदी लिग विश्वको उत्कृष्ट लिग हुने सम्भावना लगभग शून्य जस्तै छ। सुरुमा लिगको प्रवर्धन गर्न र विश्वको ध्यान खिच्नलाई साउदी सरकारले अहिले 4वटा क्लबमा लगानी गरेको छ। केही वर्षपछि अरू 4 क्लबमा पनि त्यसरी नै लगानी गर्ने योजना छ। अहिले रोनाल्डो, बेन्जेमा, कान्टे लगायतलाई एकदमै धेरै पैसा दिए पनि केही वर्षपछि अरू चार क्लबका लागि पनि अहिलेको जस्तै सबैलाई युरोपियन लिगले दिने भन्दा कैयौँ गुणा धेरै पैसा दिइराख्न सम्भव पनि हुने छैन। यसको अर्को पक्ष भनेको केही वर्षपछि यति धेरै पैसा कमाउने अवसर नहुन पनि सक्छ भनेर खेल जीवनको उचाइमा रहेका केही अरू राम्रा खेलाडी पनि साउदी लिगमा अहिले जाने सम्भावना भने रहन्छ। पेरिस्कोपको यो अङ्क यति नै। पडकास्टको अर्को अङ्कमा हामी अर्को कुनै समसामयिक विषयबारे चर्चा गर्नेछौँ।